नेपाली राष्ट्रिय क्रिकेट संघ क्यानले आगामी सेप्टेम्बरमा क्यानाडामा हुने लिग 2 को त्रिकोणात्मक सिरिजका लागि बन्द प्रशिक्षणमा 22 सदस्यीय टोलीको घोषणा गरेको छ। 22 सदस्यीय टोलीलाई बन्द प्रशिक्षणमा बोलाउँदा यता नेपालका तीव्रगतिका बलर योर्कर किङ अविनाश बोहरा र medium fast bowler allrounder Pratish GC भने बन्द प्रशिक्षणको टोलीमा अटाउन सकेनन्। देव खनाल, भीम सार्की, आरिफ शेख, अर्जुन साउद, बासिर अहमद, रिजन ढकाल, सूर्य तामाङ र आकाश चन्द बन्द प्रशिक्षणमा पर्दा नेपालका लोभ लाग्दा अन्डर 19 देखि नेपाल एसम्म सबैभन्दा उत्कृष्ट प्रदर्शन गर्दै आएका अर्जुन कुमाल भने टोलीमा समावेश छैनन्। नेपालको 22 सदस्यीय बन्द प्रशिक्षण टोली यस प्रकार रहेको छ। रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, कमल सिंह ऐरी, रिजन ढकाल, सन्दीप लामिछाने, ललित राजवंशी, सूर्य तामाङ, बासिर अहमद, आकाश चन्द, सागर ढकाल र सन्दीप जोरा रहेका छन्। नेपालले लिग 2 को दोस्रो सिरिज खेल्न लागेको हो। यसअघि नेपालले घरेलु मैदानमा नामिबिया र नेदरल्यान्डसँग पहिलो सिरिज खेलेको थियो। उक्त सिरिजमा भने नेपालले एक खेल जित्दा 3 खेलमा भने हार बेहोर्नु परेको थियो। दोस्रो सिरिजमा घरेलु टोली क्यानाडा, नेपाल र ओमन बीच खेल आउने सेप्टेम्बर 18 देखि 26 सेप्टेम्बरसम्म क्यानाडामा प्रतिस्पर्धा हुनेछ। 7 खेलबाट 9 अङ्क जोड्दा स्कटल्यान्ड लिग 2 को अङ्क तालिकाको शीर्ष स्थानमा रहँदा क्यानाडा 4 खेलमा 8 अङ्क जोड्दै दोस्रो स्थानमा रहेको छ। ओमन र नेपाल क्रमशः 5औं र छैटौं स्थानमा रहेको छ। दर्शकवृन्दहरू, के लाग्छ, नेपालले क्यानाडामा हुने सिरिजमा उत्कृष्ट प्रदर्शन गर्दै के क्लिन स्विप गर्ला त? यो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अहिलेलाई भने छुट्टिन्छौँ। जय देश, जय नेपाली क्रिकेट।